सो साथीहरू खामरीमा नमस्ते, good morning, welcome back to my YouTube channel NRD भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। अनि उता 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 साइड साइडबाट लागेको हेर्नु न फेरि। ए अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। अहिले भर्खर भर्खर चाहिँ यहाँनिर घाम आइपुगेको छ। त्यही हो नि, अहिले त अलिअलि तातो तातो हुँदैछ, तपाईँहरूलाई देखाइन्छ है यतातिरको घाम त्यो भर्खर यो डाँडाबाट भर्खर त्यसले च्याइराखेको छ कि हामीलाई, भर्खर मात्रै यहाँनिर घाम आइपुगेको छ। त्यही भएर अन्त त्यही हो साथीहरू, म पनि उठ्नु त भर्खर भर्खर उठेर चिया साईहरू खाएँ, मुखै नधोइकन दाँतै नमलिकन चिया खाने बानी बस्यो। त्यही हो साथीहरू है, आफ्नो दाँत है, अन्त कसले त अन्त मलिरहेर कहिले अन्त हुन्छ त। त्यही हो, अब एकछिनबाट चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। चिसो चिसो छ, चिसो चिसो छ मौसम, गर्दै बस्ने बेला भइसक्यो। त्यही हो साथीहरू, अनि अब ट्राभलिङ भ्लगको लागि रेडी हुँदैछु म पनि है। अब निक्लिनु पर्ने हुन्छ, अलिकति काम छ, त्यही कारणले गर्दाखेरि मात्र बसेको म। अनि अब तपाईँहरूले एउटै जग्गामा चाहिँ देखायो भने वाक्कै लाग्छ होला है। हेरिहाल्नुहोस् न त नि यता पारिपट्टिको है सुन्दर सुन्दर भ्यू, हाम्रो घर अगाडिबाट देख्ने भ्यूहरू चाहिँ यिनीहरू नै हो, अरू त कता जानुपर्ने हो र होइन, निकै टाढो नै पुग्नुपर्ने छ। त्यही हो साथीहरू, आजको दिन घमाइलो दिन भइरहेछ, राम्रो दिन पनि भइरहेछ। हाम्रो बहिनी त कता गएको छ भने यतातिर होला। त्यही हो साथीहरू, आज कता जान्छु के जान्छु है, तपाईँहरूलाई तिनीहरू आवश्यक छैन, देखाइ नै हाल्नेछु। त्यही हो, अब त दाँतहरू मोल्नु पर्ने हुन्छ, मुखहरू धुनुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ, लुगा रास भिगाइरहेछ, अब तिनीहरू धुनुपर्ने हुन्छ। ल त साथीहरू है। साथीहरू नि हिजो बेलुका राति चाहिँ हामी खाना खाँदा खाँदै त नि यहाँनिर के भएछ भने तपाईँहरूलाई देखाउँछु ल। त्यही हो, राति बेलुका चाहिँ हाम्रो यहाँनिर कालीले चाहिँ नि उयो के भने बच्चा जन्मेछ हेर्नु ल। हेर्नु हिजो बेलुका
ऊ बेबी भन, हाम्रो बेबी भन, हाम्रो बेबी भन,
हिजो बेलुका जन्मेछ है यो चाहिँ हो।
हाम्रो भाइ हो भन छिटो।
यता त हाम्रो रुन्चे भाइ है, हो रुन्चे भाइ हो, रुन्चे राई
रुन्छ भाइ म र होइन यहाँ ए गरेर खै छोड्नुहोस् है बडा, यहाँ पो गरिरहेछ।
ए गरिरहेछ। यहाँ चाहिँ त्यही यता हुनुहुन्छ, अब घाँसमा जानु लाग्नु भएको होला।
हजुर।
हामीले त यो हिजो बेलुका जन्मेको कि अनि थाहा पनि पाएन रहेछ, राति त कराउँदै थिएन, ऊ तल मलखारीमा पो थियो रहेछ हो यो बच्चा त। अनि अहिले त घाममा निकालिराख्नु भएको छ, घाम ताप्छ होला यसले। अनि हाम्रो अनि उसले त माथि उयो गर्नु हुँदैछ के भने आलु तास्नु हुँदैछ, निकुम बसिरहनु भएको छ। त्यो हामीहरूको गाउँहरूतिर त यस्तै हुन्छ है गाउँपाखामा। हम लोगों को जैसा होइन, रात को इसको पैदा हुआ है ये बच्चा, ये वाइट वाला रात को पैदा हुआ है, है ना, है कि नहीं? है बोल रहा है ये, है ना। बहुत ठंडी है आज इधर भी। तो अभी अभी उठा था मैं, तो अभी थोड़ा देर के लिए मैं दुकान जाना पड़ेगा जैसा लग रहा है। ऊपर दुकान जाके अपना जो नहाने का सहने का सामान लेके आऊँगा। और हमारा सांड देखो, सांड, ये है सांड, नंबर 1 सांड है ये, सांड सांड है, तू सांड है, तू सांड है। यहाँ तेरा सिंग मारने के लिए मेरे को नहीं चाहिए, नहीं चाहिए, हमको नहीं चाहिए। त साथीहरू अहिले भर्खर भर्खर फेरि स्टार्ट गरिरहेको छु, दिनभरि त त्यतै हो, सुती सुताइ हुन्छ अन्त त्यो भएर त भिडियो स्टार्ट गर्नु पाएको थिइनँ। अहिले पनि त्यही हो, यता त जाडोले गर्दा नि भिडियो स्टार्ट गर्नु पनि मन लाग्दैन। अनि त्यही हो साथीहरू, अहिले भर्खर निकुमले त यहाँनिर कुखुराहरूलाई चारोहरू दिनु हुँदै थियो हो, अनि छोप्नु हुँदै थियो। अर्को आइपुग्नु भयो, बल्ल बल्ल कताबाट आउनुभयो? म माथि गएको थिएँ त।
टाकालाई नै त
ए हजुर, म माथि गएको थिएँ, कसै थिएन।
ठिकै छ। आजभन्दा म गएन रासन थाप्नुपर्छ हो।
ए हजुर,
आज त माथि झ्याप भयो भतिस, अब के गर्नु?
आज पनि हो, आज पनि।
आज चाहिँ झ्याप भयो त।
ए हुन्छ हुन्छ, कोही कोही बेला।
अब रासन पनि अब गाडीमा हालेर पठाइदिइहाल्छु हो।
ए अर्को उता कता गयो?
उताबाट
उतैबाट गयो, उहाँ पनि झ्याप्तुङ होला। ए भनेपछि आज पनि दसैँ भएछ है, आज पनि दसैँ भएछ।
आज होइन, अस्तिको भन्दा अलिक
अलिकति कम्ती, अलिक कम्ती भयो, कम्ती भयो आज है। त्यही हो, जाडोमा अलिअलि है। अन्त स्वेटरहरू त लाउनु पर्थ्यो नि अन्त।
त्यही त, त्यही त। अन्त म भेषमा मात्रै लगाइकन उयसमा गएको अन्त ल्याउनु यो रासन थाप्नु पऱ्यो भनेर हो।
ए हजुर, तल दङ्गै पुग्नु भयो यता आजङ पनि हुनुहुँदै पुसै।
अहिले भर्खर लिएर आउने हो। मैले त गाडीमा हालेर पठाइदिएको हो, माथि निकालिदिनु
रासिन ल्याउनु गएको है,
रासन ल्याउन गएको, रासन जस्तो भइगयो।
रासिन जस्तो भइहाल्यो। ठिकै छ, कोही कोही बेला हुन्छ खाँदाखेरि
कोही कोही बेला अब रमाइलो गर्नुपर्छ है।
रमाइलो, कोही कोही बेला त सधैँभरि हुने।
अब त्यो सधैँभरिको हुँदैन होइन भतिस है। अब कोही कोही बेला हुन्छ है। म चाहिँ फेरि खाएपछि खाएको खाएको जस्तो लाग्छ नि त हो।
खाएको खाएकै है, त्यही हो।
त्यो के गर्नु अन्त अलिअलि खाएर त होइन।
अलिअलिले हुँदैन बुढा खम्बा अगाडि है।
त्यो त बरु खाएन भने खाएन खाएन बरु।
खाना खाना त्यो चाहिँ हो,
खाएपछि म त त्यही हो।
खाएको खाएकै जबसम्म लितीपिती हुँदैन तबसम्म है छोडिँदैन पो।
त्यही त। अझ यहाँ जिस्काउनु
हुन्छ हुन्छ, जिस्काउन गएर ऊ तल अन्युले त आगो फुकिराख्नु भएको छ यहाँ तल, के जाडोले हो। त्यही त अन्युहरूसँग अब एकछिन गफ गरिन्छ। हाम्रो यो बाख्रा कति कराउँछ भने नि यहाँ बाख्रा त यहाँ ज्यादा नकराइ। त्यही भएर अन्त आज भिडियो पनि मलाई त्यति गर्नु पनि मन लागेको छैन जाडोले गर्दाखेरि। आज मैले लुगाहरू धोएको त हेरिहाल्नुहोस् त, यस्तो लुगाहरू धोइरहेको थिएँ नि त, यहाँबाट त्यहाँ पर। अन्त के गर्नु अन्त लुगाहरू त, अनि लुगाहरू धुइधाइ गरेँ। त्यहाँबाट अब आगो ताप्नु पर्ला जस्तो थियो, जाडो भइरहेछ। हाम्रो भाइहरू के गर्दैछ? ऊ भाइहरू देखिहाल्यो। ओहो, म आउने बित्तिकै मलाई त दैलो थुनिदिएको, मलाई दैलो थुनिदिएको तिमीले। ऊ आऊ लु त फेरि तिम्रो दाँत दिएको भए मलाई फेरि दाँत दिएको, दाँत दिएको तिम्रो दाँत दिएको भनेको। यता ए यी यहाँबाट देखेँ नि, यी हो अम्बो, मलाई दैलो थुनिदिएको। अब म गएको। अनिहरू सबैजना आगो ताप्दै बसिरहनु भएको छ। ऊ भाइ त फेरि यता गीत,
यस गरिदिन्छु।
अनि ऊ त यता चिया।
यस बडा यस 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 यस।
यस भनेको खै? ओ भाइ यस भन भनेको
यस गर न अरे।
गर्दैन। मेरो त ऊ माथि छ, म त अब चिया खाने हो। यहाँ तल हाम्रो बाख्राले ब्याएको कस्तो त्यसलाई जाडो भइराख्यो जस्तो लागिरहेछ। खै कताको? ए तेरो बच्चा खै? ए झ्वाक पल्टाएर यी यहाँनिर छ। हिजो बेलुका बिहाको यो गर त्यो जाडो भइरहेछ, जाडो जाडो एकदम जाडो जाडो जाडो। गाईलाई पनि घाँसहरू हालिदिइसक्नु भयो, बाख्रालाई पनि घाँसहरू हालिदिइसक्नु भयो। ऊ पारीको भित्ता हेर्दा तपाईँहरूलाई त वाक्कै लागिसक्यो होला है। अब एक दुई दिनबाट निस्किन्छु, त्यही हो। ल त साथीहरू, खानाहरू पनि खाएर आयौँ। अब सुत्नुपर्ने हुन्छ, जाडो पुरा छ। त्यही कारणले गर्दा आजको भिडियो के कसो लाग्यो है हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला। मेरो च्यानलमा गएर तपाईँले सब्सक्राइब गरिदिनु होला। आजलाई त यति नै, भेटौँला भोलिको ब्लगमा। Tata, bye bye, see you. Hi.